यहाँलाई अन्नपूर्ण अनलाइनमा स्वागत छ सर।
हस्, नमस्कार।
यहाँले पछिल्लो अदालतका गतिविधिहरूका सम्बन्धमा जसरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कानुन विधि प्रक्रियामा व्यापक परिवर्तन गरेको अदालती न्याय प्रक्रियामा भनेर र अख्तियारसँग जोडेर पनि यहाँले केही कुरा गर्नुभएको थियो, यो पछिल्लो अदालती गतिविधिका बारेमा जानकारी गराइदिनुहोस् न।
अब यसमा सामान्यतया सरकारी संयन्त्रहरू अवयवहरू छन्, तिनीहरूले अनुसन्धान गर्ने, फटाहरूलाई पक्रने, यी गुन्डाहरूलाई, बलात्कारीहरूलाई अनि यो भ्रष्टाचार गर्नेहरूलाई पक्रने, समाउने, ल्याउने यत्रो संयन्त्र छ। कति ठुलो खर्च भइराखेको छ अनुसन्धान गर्नकै लागि भनेर एउटा यत्रो अनुसन्धान अधिकृतहरू खटाइएको हुन्छ। जिल्ला जिल्ला गाउँ गाउँमा यो टोली खटाइएको हुन्छ, ती ल्याबहरू हुन्छन्, टेस्ट गर्ने हुन्छन्, अध्ययन हुन्छ, पढाइ हुन्छ। त्यो राज्यको त धेरै ठुलो भार चाहिँ त्यहाँ खप्टेको छ। यसरी अनुसन्धान गरेर ल्याइएर अन्तिम अन्तिम अवस्थामा अब यिनीहरूलाई सजाय गर्ने बेलामा यति धेरै खर्च भइसकेको हुन्छ कि अब यसलाई ससाना अदालतहरूले उच्चको जिल्लाको अदालतका यी सम्पूर्ण मुद्दाहरूलाई, यी विषयवस्तुलाई माथि गएर सर्वोच्चले झरापझुरुप बनाइदिएर गरिदिएपछि त यो त गडबड भयो नि त, अराजक।
ती अपराधीहरूलाई कारबाहीको सम्बन्धमा अदालतमा दर्ता भएका मुद्दाहरू सबै खारेज गरियो भन्ने यहाँको भनाइ हो।
जस्तो 800देखि 1000सम्मका अहिले मुद्दाहरू परिराखेको देखिन्छ। ती मुद्दाहरू अनुसन्धान भइराखेको, कति अब कारागारमा बसिराखेको होइन, अब कति सजाय हुने क्रममा, मतलब फैसला हुने क्रममा रहेका मुद्दाहरू थिए। अब सानातिना मुद्दादेखि धेरै ठुलो ठुलोसम्म मुद्दाहरू जो एउटा क्षतिपूर्तिको रूपमा एउटा राज्यलाई राज्यको कोषमा यिनीहरूले धरौटी राखेर निस्किनु पर्ने, फर्काउनसम्म पर्ने विषयका कुराहरू थिए। त ठुलो राज्यलाई चाहिँ घाटा भयो। यी सबैलाई मिना गरिदिनु भनेर स्टिङ अपरेसन भनेर यिनीहरूले भन्छ। त्यो स्टिङ अपरेसन चाहिँ अहिले विशेष गरी अख्तियारले चाहिँ त्यस्तो प्रकारका कर्मचारीहरूलाई आफ्नै नोटबाट चाहिँ नोट रकम चाहिँ त्यसको नम्बर राख्ने, नम्बर राखेर त्यो दिएर अनि पछि बयानमै त्यो पैसा रकम चाहिँ यति यति नम्बरको रकम चाहिँ प्रमाणको रूपमा प्रस्तुत गरेर यसरी फैसला हुन्थ्यो।
प्रमाणका रूपमा प्रस्तुत गर्ने,
अब त्यो गर्नै नपाउने गरेर एक प्रकारको निर्णय गरेर आदेश आयो।
भनेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यहाँले भने जस्तो हजारको हाराहारीमा त्यस्ता मुद्दाहरू, पीडितलाई न्याय र पीडकलाई सजाय सम्बन्धी मुद्दाहरू उहाँले खारेज गरिदिएको एउटा अवस्था रह्यो। र अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारीहरूलाई कारबाहीका लागि भनौँ या भ्रष्टाचारको गतिविधि हुँदै गर्दाखेरि त्यो पैसा चाहिँ वितरणको लागि आयोगले नै उपलब्ध गराउँदै आएको थियो र त्यही नोटहरूलाई प्रमाणका रूपमा अदालतमा प्रस्तुत गरिन्थ्यो।
आएको थियो, गरिन्थ्यो,
त्यस कारणले पनि दोषीहरू कारबाहीको दायरामा पर्दै आएका थिए।
थिए केही थिए, सामान्य परेको हो।
यद्यपि ठुला माछाहरू नपरेका र साना मात्रै परेको आलोचना भए पनि तर कारबाहीको दायरामा केही पर्दै आएका थिए। अब यसलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब यस प्रकारले काम गर्न नपाउने भनेर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सक्रियतामा त्यो काम बन्द गराउने आदेश भयो।
अब त्यो त्यता उन्मुख भयो, निस्तेज गरियो। अब दुःखको साथ भन्दाखेरि अब अहिले मतलब एउटा कोर्ट अफ कन्टेम्प्ट अदालतको अपमान गरेको भनेर भन्ने हुन्छ। हामी अदालत एउटा निष्पक्ष रूपमा होस् भन्ने हामी अभियन्ताहरू चाहन्छौँ, हामी वकिलहरू, कि हाम्रा यति बेलाका प्रधान न्यायाधीश अत्यन्तै विवादास्पद रहे। अब यो विषय चाहिँ भन्ने बित्तिकै मान्छेहरूले अब प्रहरीले अनुसन्धान गरेर कृष्ण प्रसाईलाई नै फेरि भोलि हाल्ने, अनुसन्धान गर्ने भन्ने कुरो हुन्छ, मलाई थाहा छ। तर उनी चाहिँ अत्यन्तै विवादित व्यक्तित्व भए। प्रष्ट रूपमा हामीले के बुझ्नुपर्दछ भने 104 वर्षसम्म राणाहरूले नेपालमा शासन गरेर हाम्रा बाबुबाजेहरूलाई जति दुःख दिए त्यो चाहिँ उनले 2-3 वर्षमै गरिदिए कि। त्यो छपकैया केसको हेर्नुहोस् तपाईँको, अनि तपाईँको मोरङ उच्च अदालतमा भएको त्यो तासलाई जुवा भन्ने त्यो विषयमा हेर्नुहोस्, अनि उनकै आफन्तको त्यो अहिले भनेको 4 बिघा जग्गाको विषयमा त्यो विषयको मुद्दा भयो, अनि पोलिमर नोटको बारेमा आफ्नै सम्धिसँग भएको जुन राहुलसँग भएको थियो, एकजना राहुल थिए गभर्नर, त्यो मुद्दाको बारेमा उनले गरेको केस, अनि त्यस पछाडि तिलक राहुलसँग भएको त्यो पोलिमरको त्यो मुद्दाको भयो, यता एनसेलको मुद्दा भयो, अनि प्रेरणालाई त्यो दिने चाहिँ निस्सा
तिलक रावल सभासय रोपनी जग्गा, सरकारी जग्गा।
त्यो जग्गाको भयो, अनि प्रेरणालाई दिएको दाइजोको विषयमा निस्सा दिने कामसम्म गरे। त्यो रञ्जन कोइरालाको पछि हामीले यसमा मुभमेन्ट गऱ्यौँ, त्योसम्म आइपुग्दाखेरि र अहिले हुँदा हुँदा अहिले यहाँसम्म आइपुग्यो कि अब अहिले त्यही सर्वोच्चमै बसेर चाहिँ अहिले गोपनीयता भनेर उनीहरूले गर्ने काम गरे।
हो।
अब यस्तो विवादै विवाद सर्वोच्च जस्तो एउटा गरिमामय संस्थालाई चाहिँ यसरी एकदमै धमिल्याइदिने, एउटा आस्थै खतम हुने यस्तो काम चाहिँ चोलेन्द्रबाट भयो। प्रधान न्यायाधीश चोलेन्द्रले खेद प्रकट गर्नुपर्ने हो, उनले राजीनामा दिनुपर्छ त्यति बेलै भनेर हामीले भन्यौँ, त्यो भएन। त्यस कारणले गर्दा यसले गर्दाखेरि एउटा नेपालीको एउटा नेपालको एउटा न्यायिक प्रणालीमाथि नै एउटा प्रश्न चिन्ह उठ्यो। यो अन्तर्राष्ट्रिय स्तरमा जगतमा हेर्दाखेरि कस्तो अवस्था हुन्छ भन्ने कुरामा हामी सम्पूर्ण वकिलहरूले चाहिँ
भनेपछि एकजना व्यक्तिको कारणले गर्दा देशकै अन्तर्राष्ट्रिय छविमा आँच पुर्याउने दुस्साहस भयो।
हो
यो भनेको देश विरुद्धको अपराध भन्ने तहमा यहाँले आलोचना गर्दै हुनुहुन्छ कि कुन तहमा?
त्यो त्यहाँ लगभग यसलाई अपराधीकरण गरिएकै जस्तो किन मान्छौँ भने युरोपियन, अमेरिकनहरू, अन्य देशहरूले नेपालको अवस्था कस्तो छ भन्दा यी रिपोर्टहरूले नै देखाइएको ह्युमन डेभलपमेन्ट रिपोर्ट भनेर भन्छ, सूचकाङ्कहरू भन्छ उनीहरूले। अनि त्यस्तै गरेर एमनेस्टी इन्टरनेसनलहरूले, यस्ता यस्ता सामाजिक सञ्जालका संस्थाहरूले चाहिँ हाम्रो रिपोर्ट कलेक्सन गरेर जान्छ, गरिसकेपछि नेपालको अवस्था यो छ भनेर देखिसकेपछि नेपालको अवस्था चाहिँ घट्छ। यो कुरो चाहिँ यसरी बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि जस्तो हामीले सामान्य रूपमा हेर्दाखेरि भारतमा भएका अपराधिक घटनाहरूले गर्दाखेरि त्यहाँका महिलाहरू चाहिँ विश्वमै तेस्रो देशहरूमध्येमा तिनवटा मुलुकहरूमा भारत एउटा पर्छ। अत्यन्तै महिलाहरूको हिंसा हुनेमा त्यहाँ चाहिँ अब हत्या बलात्कारको केसहरू बढी छ। त्यस्तै नेपालमा पनि अहिले त्यो अवस्था चाहिँ आइराखेको छ। त्यस कारण विश्व जगतमा हेर्दा भारतलाई जसरी हेर्छन् नि, भारतको छवि राम्रो छैन नि, त्यो रिपोर्टिङले गर्दाखेरि हो, त्यो देखियो नेपालमा पनि।
यहाँले र नेपाललाई पनि त्यही हविगतमा पुर्याउने दुस्साहस गरिँदैछ।
अब त्यो दुस्साहस चाहिँ राजनैतिक नियुक्तिका विषयका कुराहरू भए। अनि
अब यहाँले, मैले यहीँ रोक्न चाहेँ, यहाँले यति भन्दै गर्दाखेरि कुमारी दर्जीको विषय जुन छ, अब हामीले जाने पनि भोलिका दिनमा यही अदालत, सर्वोच्च अदालत मातहतकै उच्च अदालत, जिल्ला अदालतमा हामी जानुपर्ने हुन्छ।
हो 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 हो
यहाँले यस मुद्दालाई नजिकबाट निहाल्दै हुनुहुन्छ।
हो
अब यसरी हेर्दाखेरि हाम्रो न्यायालयभित्र रहेका सम्मानित न्यायालयभित्र त्यो पवित्र घरमा बस्नेहरूको त कहीँ कतै दूषित मनसायले यस्ता मुद्दाहरूलाई फेरि पनि धुमिल बनाउन सक्ने सम्भावना त देखियो नि त, र आशंका नागरिकले भरोसा गर्ने त्यति भरपर्दो अवस्था देखिएन।
हो हो सम्भावना छ। म
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यसो भए?
यसमा 98% न्यायाधीशहरूको यस्तो चरित्र छ, 2% राम्रै छन् केही। तर हामीले एउटा उत्साह चाहिँ के राख्नुपर्दछ भने मन्दिर पुजारीले गडबड गर्यो भने मन्दिर चाहिँ भत्काउने काम गर्नु हुँदैन, पुजारी परिवर्तन गर्नुपर्छ, त्यसलाई शुद्धिकरण गर्ने कार्य गर्नुपर्छ। त्यसै कारणले हामीले स्वतन्त्र राष्ट्रिय अभियानले के भनेको छ भने देशमा अहिले सबै पदहरू बिक्रीमै छन्, त्यसकारणले न्यायालय शुद्ध यसमा चाहिँ अशुद्ध छैन। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया नै गलत छ। यो गलत प्रक्रियालाई हामीले अर्थात् एउटा न्यायाधीशले सर्वोच्चमा मानौँ एउटा कुनै व्यक्ति राम्रो फ्र्याङ्कफर्टर जस्तो, जस्टिस होम जस्तो या मार्शल जस्तो या भगवती सिंह जस्तै न्यायाधीश हुन सक्ला, कुनै हरिप्रसाद प्रधान थिए सबैभन्दा पहिला है, तीभन्दा पनि अगाडि एकजना मोहन महत भन्ने थिए, उहाँ थिए। उहाँहरू चाहिँ अब त्यति बेलाका न्याय त्यस्ता व्यक्तिहरूलाई ल्याएर राखे पनि यो चाहिँ प्रभाव, यो चाहिँ यसको मूल जड चाहिँ सोर्स चाहिँ एकदमै खराब भएपछि यो सफा गर्न सकिँदैन, यसलाई भित्रैदेखि फिल्टर गर्नुपर्दछ। त्यो विषय
भनिसकेपछि यहाँले यति भन्दै गर्दाखेरि कार्यपालिकाको हविगत पनि आम नेपाली जनतालाई स्मरण नै छ।
हो हो
न्यायपालिका अवस्था यही रह्यो।
हो
व्यवस्थापिका त बेला बखत कार्यपालिकाकै कठपुतलीका रूपमा या उसको दबाब छत्र छायामा बस्नुपर्ने बाध्यतामा रहेका कुरा त हामीले देखि नै सक्यौँ।
देखियो,
भनिसकेपछि राज्य कुन तहमा रहेछ भन्ने कुरा त यहाँ सतहमा आयो नि।
एकदमै आयो। अब न्यायाधीशकै विषयमा अहिले परिचर्चा गऱ्यौँ हामीले। न्यायाधीशहरूले अब यो फेरि भन्दाखेरि अब प्रमाणका कुराहरू पनि आउन सक्छन् है, यो दुःखका साथ भन्नुपर्छ। यो परोक्ष रूपमा हामीले हेरौँ न, जति रकम लिएर गयो अनि त्यस पछाडि मात्रै उनीहरू नियुक्तिको उसमा आउँछन्। पार्टीको आकार अनुसार चाहिँ न्यायाधीशहरूको सङ्ख्या तोकिन्छ। त्यसो भएको हुँदाखेरि हो प्रधानमन्त्रीको भागबण्डामा पनि भयो, पार्टी अझ विशेष गरी पार्टीको कति सिट छ त्यो सिटको आधारमा चाहिँ भागबण्डा गरिने हुँदाखेरि ती न्यायाधीशहरू चाहिँ जनताप्रति, न्यायालयप्रति भन्दा पनि उनीहरू चाहिँ पार्टीप्रति या नेताप्रति वफादार हुने स्थिति भयो भने त्यो ठिक छैन।
राजनीतिक भागभण्डामा।
हामीलाई यस्तो न्यायाधीश चाहियो कि यस्तो न्यायालयमा काम गर्न सक्ने यसरी नियुक्ति आयो जस एउटा मन्टेस्केरो उनीहरूले चाहिँ नि रुसोहरूले थ्योरी अफ पावर सेपरेसनका कुराहरू गरेका थिए, भोल्टेयरको कुराहरू हामीले फ्रेन्च रिभोल्युसनमा हेर्छौँ। एउटा न्यायपालिका चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने अवधारणा गरेको कारण के भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई उत्तिकै एक आपसमा समन्वय गर्न सक्ने, बराबर बलियो बनाउन सक्ने एउटा अवधारणाको रूपमा अगाडि सारेको थियो। त्यो कन्सेप्ट हामीले लियौँ। तर अहिले न्यायालय स्वच्छ र स्वाधीन छ भन्ने कुरामा हामी यसलाई शङ्कै गर्छौँ।
अब यहाँले यति भन्दै गर्दाखेरि मन्दिर त यसै पनि पवित्र मन्दिर हो, त्यो मन्दिरका हकवालाहरू, हक जमाउनेहरू, बदनियतपूर्ण दुराचारीहरू पुग्यो भने तिनीहरूलाई थुतेर फ्याँक्नुपर्छ र पवित्र मन्दिरलाई त्यसै गरी पवित्र रहन दिनुपर्छ भन्दै गर्दाखेरि अब यहाँले यही विचारधारा अनुसार अदालत शुद्धिकरणको लागि के गर्नु पर्ला भन्ने मत राख्नुहुन्छ त?
हो हो हो, तिन चारवटा कुरा गर्नुपर्छ। हामीले उठाएको छ, सांसदहरू मन्त्री हुन पाउनु हुँदैन यसमा। अनि विशेष गरी न्यायाधीशहरूको नियुक्तिको विषयमा चाहिँ अलिकति त्यसलाई अहिले जे जति लेखिएका छ, गरिएका प्रक्रियाहरू छन्,
न्यायाधीश र समग्र रूपमा संवैधानिक आयोगहरू भनौँ, निकायहरू।
त्यसो गर्दाखेरि त अब संवैधानिक आयोगहरू सम्पूर्ण लोकसेवादेखि लिएर अख्तियारदेखि महिला आयोगहरू, मानव अधिकारी सबैमा हेर्नुपर्छ। यी सबैको प्रभाव चाहिँ कहाँ छ त भनेर भन्दा राजनीतिक पृष्ठभूमिको, राजनीतिक दलको छायामा जबसम्म यिनीहरू रहन्छन् तबसम्म त्रास पैदा भइरहन्छ।
होइन, मैले जोड्न चाहेको यहाँले त्यो पवित्र मन्दिरभित्र रहेका दुराचारीहरूलाई निकालेर अनि पनि त्यस मन्दिरलाई पवित्र नै रहन दिने
हो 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 हो,
गर्नको लागि के गर्नुपर्छ त?
त्यही त।
तपाईँहरूको के रहन्छ त?
यसमा चाहिँ अब त्यसको लागि एक नम्बरमा चाहिँ के गर्नुपर्छ भने न्यायाधीशहरूको नियुक्ति जसरी राजनीतिक दलहरूले आफ्नो पक्षबाट गर्छन् यही रोकिनु पर्दछ।
अनि त्यो त आम भइसक्यो, आमूल परिवर्तनको लागि।
हो हो हो
तत्काल अहिले यहाँले चर्चा गर्दै गर्दाखेरि चोलेन्द्र शमशेर जबराको तत्कालको गतिविधिलाई नियन्त्रणमा लिएर त्यो पवित्र न्यायालयलाई पवित्र नै रहन दिनको लागि चाहिँ तत्काल चाहिँ के गर्नुपर्छ त्यसो भए?
हो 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 हो। अहिले चोलेन्द्र राणा श्रीमानलाई केही गर्न सकिँदैन। अब अहिले संवैधानिक परिषदमा रहने व्यवस्था को को छन् त्यसको चाहिँ तिनीहरूलाई पनि अब संवैधानिक परिषद न्याय परिषदमा को को छन् त भन्ने कुरा हेर्नुपर्छ। ती राखिएका व्यक्तिहरूलाई निकाल्नुपर्छ एक नम्बरमा। जस्तो
उनीहरू त पदेन सदस्य, प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर होइन।
प्रधानमन्त्री, सभामुख हुन्छन्, न्यायमन्त्री हुन्छन्, अब यिनीहरू छ, यिनीहरूलाई नै रिमुभ हटाउनु पर्ने व्यवस्था गर्नुपर्छ एक नम्बरमा। त्यही त संविधानको त्रुटि चाहिँ संविधान चाहिँ पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुरो यहाँ पनि आउँछ। अहिले रह्यो चोलेन्द्र श्रीमानको विषयमा आयो, उहाँलाई अहिले केही पनि गर्न सकिँदैन। एक दुई वर्ष अब उहाँको केही समय थोरै छ, उहाँ निस्किहाल्नुहुन्छ, सकिहाल्यो। त्यस पछाडि आउनेहरूले त्यो गर्छन्। हामीले आउँदो समयमा चाहिँ अब यस पछाडि यो त बितिसक्यो, उहाँले अब जे पनि गर्न सक्नुभयो देखियो नि त। अब आउँदाखेरि चाहिँ केही कुरा रिफर्मेसनहरू कानुनमै गराएर संविधानका त्रुटिहरूलाई चाहिँ हामीले संशोधन गरेर या पूर्ण रूपमा यसलाई बहिष्कार गरेर अर्को एउटा नयाँ पद्धतिबाट चाहिँ नयाँ बुँदाहरू लिएर प्रक्रिया।